यत्रो विशाल ब्रह्माण्डमा हामीलाई भगवानले मनुष्य बनाएर पठाउनु भएको छ अनि प्रत्येक हाम्रा शरीरका अङ्गहरू सबै ठिक छन्, मस्तिष्क ठिक छ, आँखाहरूले काम गरिरहेका छन्, हातले काम गर्दैछन्, कानहरूले कथा श्रवण गर्न सकिरहेका छन्, आँखाले भगवानको दर्शन गर्न पाइरहेको छ। यहाँभन्दा अरू सौभाग्य के हुने? परमात्माले जे दिनुपर्ने त्यो दिइसक्नुभयो। अब त्यसपछि अरू चाहिँदा हामीले आफ्नो पुरुषार्थ गर्नुपर्छ। सधैँ कृतार्थ हुने, कृतज्ञ हुने, परमात्मा प्रति सबैप्रति कृतज्ञ रहने। भगवत प्राप्ति गर्नु छ भने पहिले आफ्नो चित्त सम्हाल्नुपर्छ, चित्त प्रसन्न राख्नुपर्छ। भगवत प्राप्तिको द्वार हाम्रो चित्त हो। यदि चित्तलाई प्रसन्न राख्यौँ भने द्वार खुला छ परमात्मालाई भेट्ने। यदि चित्त संकुचित छ भने, चित्त मलिन छ भने परमात्मातिर जाने द्वार पनि बन्द हुन्छ। चाहे हामीले जतिसुकै मन्त्र जप गरौँ, जतिसुकै ध्यान गरौँ, जतिसुकै समाधि गर्न खोजौँ, तर कदापि भगवत प्राप्ति हुन सक्दैन। भगवत प्राप्ति गर्ने मुख्य द्वार भनेको हामीभित्र भएको चित्त हो। शान्ति खोज्नु छ भने आफूभित्र निहाल्न सिक्नुपर्छ। शान्ति खोज्नु छ भने आफूभित्र प्रवेश गर्नुपर्छ। हामी आज बाहिरको संसारमा शान्ति खोज्छौँ, आनन्द बाहिर संसारमा छ भनेर खोजिरहेका छौँ, तर विपरीत भइरहेको छ। जहाँ जे छ त्यो वस्तु त्यहाँ खोज्दा मात्रै प्राप्त हुने हो। शान्ति हामीभित्र छ, आनन्द हामीभित्र छ। ईश्वरः सर्वभूतेषु हृद्देशेऽर्जुन तिष्ठति। भगवान भन्दै हुनुहुन्छ, प्रत्येक जीवभित्र परमात्माको सत्ता छ। आफ्नो हृदय कमलमा, हृदय आकाशभित्रबाट परमात्मालाई प्रकट गर्नुपर्छ, त्यो आनन्दलाई प्रकट गर्नुपर्छ। त्यो जिम्मेदारी हाम्रो हो। अब त्यो आनन्द स्वरूप परमात्मालाई प्रकट गर्ने जिम्मेदारी हाम्रो हो, अरू कसैले गरिदिएर हुँदैन। त्यो स्वयं अनुभूतिका विषयहरू हुन्छन्। भगवानलाई अनुभूति गर्ने हो, भगवत तत्त्वको अनुभूति। त्यो अनुभूतिले नै आनन्द प्राप्ति हुन्छ। व्यक्ति आज संसारभरि आनन्दका लागि भड्किरहेको छ।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरोः प्रशिष्यं श्रीमज्जनार्दन गुरुत्तम शिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये।
अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै समस्त भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। भगवान श्री पुरुषोत्तमको अति प्रियतम मास श्री पुरुषोत्तम मास अन्तर्गत आज 25औं दिवस। सधैँ झैँ हामी प्रथमतः पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीपुरुषोत्तम मास माहात्म्ये अथ पञ्चविंशोऽध्यायः। दृढधन्वोवाच। अथ सम्यग्वद ब्रह्मन्नुद्यापनविधिं मुने पुरुषोत्तममासीयव्रतीनां कृपया नृणां। वाल्मीकिरुवाच।
समासतः प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापनविधिं सम्यक् व्रतसम्पूर्णहेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यमुद्यापनमुदीरितम्। यथा लब्धोपहारेण मासे श्रीपुरुषोत्तमे पुण्येऽस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाह्निकीं क्रियां समाहितमना भूत्वा 30 विप्रान् निमन्त्रयेत् सपत्निकान् सदाचारान् विष्णुभक्तपरायणान्। यथाशक्त्याथवा सप्त पञ्चवित्तानुसारतः ततो मध्याह्नसमये द्रोणमानेन भूपते तदर्धेन तदर्धेन निजशक्त्यनुसारतः पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम्। चत्वारः कलशाः स्थाप्य हैमा वा राजताः शुभाः ताम्रा वा मृण्मयाः शुद्धा अव्रणा मण्डलोपरि चतुर्दिक्षु चतुर्व्यूह प्रीतये श्रीफलान्विताः सद्वस्त्रवेष्टिता नागवल्लीदलसमन्विताः। वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्ष्वेव स्थापयेत् कलशेषु च। पुरुषोत्तमव्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितं ततानीय तन्मध्ये मण्डलोपरि विन्यसेत्। आचार्यं वैष्णवं कृत्वा वेदवेदाङ्गपारगं विप्राश्चत्वार एवात्र वरणीया जपार्थिना द्वे द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादिसंयुते। आचार्यं समलङ्कृत्य वस्त्रभूषादिभिर्मुदा ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततः पूर्वोक्तविधिना पूजा कार्या सहस्त्रिया चतुर्व्यूहजपः कार्यो वृतैर्विप्रैश्चतुर्विधैः चतुर्दिक्षु प्रकर्तव्या। दीपाश्चत्वार उद्धृताः अर्घ्यदानं ततः कार्यं नारिकेलादिभिः क्रमात्। पञ्चरत्नसमायुक्तैर्जानुभ्यां शक्तभूतलः स्वपाणिपुटमध्यस्थैर्यथालब्धैः फलैः शुभैः श्रद्धाभक्तिसमायुक्तः सपत्नीको मुदान्वितः दद्यात् प्रहृष्टेन मनसा श्रीहरिं स्मरन्। अथ अर्घ्यमन्त्रः। देवदेव नमस्तुभ्यं पुराणपुरुषोत्तमये गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थ्यन्तैर्नाममन्त्रैस्तिलहोमं च कारयेत्। ततस्तदन्ते तन्मन्त्रैः कार्ये तर्पणमार्जने निराजयेत् ततो देवं सराधं पुरुषोत्तमम्। अथ नीराजनमन्त्रः। नीराजयामि देवेशमिन्दीवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम्। अथ ध्यानम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहित व्रजवधू वृन्दावने सुन्दरं ध्यायेद्राधिकया सकौस्तुभमणिप्रद्योतितोरस्थलं राजद्रत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणीयुतः। नौमि नित्यं घनश्यामं पीतवाससमच्युतं श्रीवत्सभासितोरस्कं राधिका सहितं हरिं। पूर्णपात्रं ततो दद्यात् ब्राह्मणे सहिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा। आचार्यं तोषयेद्भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्यादृत्विग्भ्यो दक्षिणां परां। धेनुरेको प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरणभूषिता ताम्रपृष्ठी हेमशृङ्गी सरौप्यखुरभूषिता। घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च। उमामहेश्वरं दद्यात् दम्पत्योः परिधायकं पदमष्टविधिं दद्यादुपानद्युगलं तथा श्रीमद्भागवतं दद्याद् वैष्णवाय द्विजन्मने। शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारयन्। श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्याद् वैष्णवायैव पण्डिताय द्विजन्मने। सकोटिकुलमुद्धृत्य ह्यप्सरो गणसेवितः विमानमधिरुह्यैति गोलोकं योगिदुर्लभं। कन्यादानसहस्राणि वाजपेयशतानि च सधान्यक्षेत्रदानानि तुलादानानि यानि च महादानानि यान्यष्टौ छन्दोदानानि यानि च श्रीभागवतदानस्य कलां नार्हन्ति षोडशीं। तस्मात् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मने। सम्भूष्य वस्त्रभूषाभिर्हेमसिंहासनस्थितं कांस्यानि सम्पुटान्येव त्रिंशद्देयानि सर्वथा षट्त्रिंशदपूपैश्च मध्ये सम्पूरितानि च। प्रत्यपूपं तु यावन्ति छिद्राणि पृथिवीतले तावद्वर्षसहस्राणि वैकुण्ठे वसते नरः। ततः प्रयाति गोलोकं निर्गुणं योगिदुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनं। सार्धप्रस्थद्वयं कांस्यसम्पुटं परिकीर्तितं। निर्धनेन यथाशक्त्यै तत्कार्यं व्रतपूर्तये। अथवा पूपसामग्रीमपक्वां सफलां परां साधाय प्रदेयं तत्पुरुषोत्तमप्रीतये। निमन्त्रितानां विप्राणां सस्त्रीकाणां नराधिप संकल्पं च प्रकुर्वीत पुरुषोत्तम सन्निधौ। अथ प्रार्थना। श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिकामुष्मिकान् कामान् निखिलान् पूरयाशु मे इति। इति सम्प्रार्थ्य गोविन्दं भोजयेद् ब्राह्मणान् मुदा सपत्नीकान् सदाचारान् संस्मरन् पुरुषोत्तमं सम्पूज्य विधिवद्भक्त्या भोजयेद् घृतपायसैः। विप्ररूपं हरिं स्मृत्वा स्त्रीरूपां राधिकां स्मरन्। भोजनस्य तु संकल्पमाचरेद् विधिना व्रती। द्राक्षाभिः कदलीभिश्च चूतैश्च विविधैरपि घृतपाचितपक्वान्नैः शुभैश्च माषकैर्बटैः शर्करा घृतपूपैश्च फाणितैः खण्डमण्डकैः उर्वारुकर्कटी शाकैरार्द्रकैश्च सुनिम्बुकैः अन्यैश्च विविधैः शाकैराम्रैः पक्वैः पृथक् पृथक् चतुर्धा भोजनैरेव षड्रसैः सह सङ्गतैः वासितान् गोरसांस्तत्र परिवेश्य मृदु ब्रुवन्। स्वादुमुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो। योऽस्म्यनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं। भोजयित्वा मुदा विप्रान् देयास्ताम्बूलदक्षिणाः एलालवङ्गकर्पूरनागवल्लीदलानि च कस्तूरी च मुरा मांसी चूर्णं च खादिरं शुभम्। एतैश्च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं। तस्मादेवं विधायैव देयं ताम्बूलमादरात्। ताम्बूलं यो द्विजाग्र्याय एवं कृत्वा प्रयच्छति सुभगस्य भवेत् तत्र परत्रामृतभुग् भवेत्। परितोष्य सपत्नीकान् हस्ते दद्याच्च मोदकान् पत्नीभ्यो वैष्णवीर्दद्यादलङ्कृत्य विधानतः। आसीमान्तमनुव्रज्य ब्राह्मणांस्तान् विसर्जयेत्। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनं तत्तु सम्पूर्णं विधाय विचरेत् सुखम्। अन्नं विभज्य भूतेभ्यो यथा भागमकुत्सयन् भुञ्जीत स्वजनैः सार्धं मिथ्यावादविवर्जितः। दर्शस्य दिवसे प्राप्ते कुर्याज्जागरणं निशि। राधिका सहितं हैमं पूजयेत् पुरुषोत्तमं। पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वितः व्रती विसर्जयेत् देवं सराधं पुरुषोत्तमम्। आचार्याय ततो दद्यादुपहारं समूर्तिकम्। अन्नदानं यथा योग्यं दद्यादिच्छानुसारतः। येन केनाप्युपायेन व्रतमेतत् समाचरेत्। कुर्याच्च परया भक्त्या दानं वित्तानुसारतः। कुर्वन्ति जना लोके नानापूर्णमनोरथाः विमानान्यधिरुह्यैव यान्ति वैकुण्ठमुत्तमम्। श्रीनारायण उवाच। इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्णप्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे दृढधन्वोपाख्याने पुरुषोत्तमव्रतोद्यापनविधिकथनं नाम पञ्चविंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यसभन्दा अगाडिका प्रसङ्गमा हामीले श्रवण गर्यौं यो पुरुषोत्तम मासमा दीपदानको कस्तो विधि छ अनि दीपदानको महिमा के छ। अरू मासमा गरिएका भन्दा पनि अत्यधिक फल प्राप्त हुने यो पुरुषोत्तम मासमा अतिथिको सत्कार गर्नाले त्यो विषयको पनि हामीले कथा श्रवण गर्यौं। अब
सम्यग् वद ब्रह्मण्युद्यापन विधिं मुने।
दृढधन्वा राजाले भन्दै हुनुहुन्छ मुनि वाल्मीकिसँग, यो व्रतको उद्यापन कसरी गर्नुपर्दछ, महिनाभरि लिएको व्रतको के विधि छ त्यसको पनि मलाई बताइबक्स्यो, सम्पूर्ण जानकारी म चाहन्छु भनेपछि
कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यमुद्यापनमुदीरितम्।
पुरुषोत्तम महिनामा यसै महिनाको कृष्ण पक्षको चतुर्दशीमा अथवा नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्छ। यस पवित्र पुरुषोत्तम महिनामा प्रातः सबेरै उठ्ने, आफ्ना नित्य कर्म समापन गरेर पितृहरूलाई देवताहरूलाई तर्पण दिने आदि काम गर्ने, गायत्री मन्त्र आदिहरूको स्मरण गर्ने, गुरुबाट पाइएका मन्त्रहरूको अनुसन्धान गर्ने, तत्पश्चात पूजा सामग्रीहरू ठिक गरेर भगवान श्री राधा सहित पुरुषोत्तम भगवानको आराधना गर्नका निम्ति भनेर तयार रहने। कसरी के तयारी गर्ने त भन्दा सर्वतो भद्र मण्डल निर्माण गर्ने। पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम्। पञ्चधान्यद्वारा अति पवित्र भगवानको अति प्रिय सर्वतो भद्र मण्डलको निर्माण गर्ने। अनि त्यसमा ती सर्वतो भद्र मण्डलमाथि चारवटा कलशहरू स्थापना गर्ने। चारवटा कलशहरू चतुर्व्यूहका निम्ति भनेर त्यहाँ स्थापना गर्ने। वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्ष्वेवं स्थापयेत् कलशेषु च। पहिले वासुदेव, दोस्रो सङ्कर्षण अनि प्रद्युम्न, त्यसै गरी अनिरुद्ध, यसरी यी भगवानका नित्य चतुर्व्यूह हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ स्थापना गर्ने चारैवटा दिशामा। आचार्यं वैष्णवं कृत्वा वेद वेदाङ्ग पारगम्। विशिष्ट भगवानको अनन्य भक्त त्यस्ता वैष्णवजनलाई आचार्यको रूपमा वरण गर्ने। विप्रासत्वार एव अत्र, चारजना ब्राह्मणहरूलाई त्यहाँ वरण गर्ने, पुण्याहवाचन आदि कर्म गर्ने, प्रत्येक कलशमा पूजनहरू गर्ने, भगवानका लागि अति दिव्य दिव्य अलंकारहरूको निर्माण गर्ने, वस्त्र आभूषण आदिहरूद्वारा भगवान श्री पुरुषोत्तमलाई अलंकृत गरेर जसरी पहिले बताइयो तिनै विधि अनुसार पूजन कर्म गर्नुपर्दछ। यता चतुर्व्यूहको पनि पूजन गर्ने। चतुर्दिक्षु प्रकर्तव्या दीपा सत्वार उद्धृताः। चारै दिशामा चारवटा दीप प्रज्वलन गर्नुपर्दछ अनि अर्घ्यदान दिनुपर्छ। नारिकेल आदि फलहरूद्वारा भगवानलाई विशेष अर्पण गर्ने अर्घ्य। अर्घ्यदान गर्दा के भन्ने त भन्दा देव देव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे भनेर अर्घ्य प्रदान गर्नुपर्छ। हे देवदेव, देवहरूका पनि देवता, नमस्तुभ्यं हजुरलाई नमन छ, हे पुराण पुरुषोत्तम, मैले यो भक्तिपूर्वक दिँदैछु अर्घ्य, त्यो हजुरले राधाले सहित हुनुभएका पुरुषोत्तमले ग्रहण गरिबक्स्योस् भन्दै त्यस्तो भाव राख्ने अनि हात जोड्दै भन्ने, वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। नयाँ मेघ जस्तो श्याम वर्ण हुनुभएका, हातमा मुरली लिनुहुने, दुईवटा हात हुनुभएका त्यस्ता परब्रह्म परमात्मालाई म नमन गर्छु, त्यस्ता परमात्माका म वन्दन गर्दछु। एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थ्यन्तैर्नाम मन्त्रैः तिलहोमं च कारयेत्। भक्तिपूर्वक ध्यान वन्दना गरेपछि ओम पुरुषोत्तमाय स्वाहा भन्ने मन्त्रले तिल घृतद्वारा हवन गर्नुपर्दछ। ततस्तदन्ते तन्मन्त्रैः कार्ये तर्पणमार्जने। जति पाठ गरिन्छ त्यसको 10 अंश हवन गर्नुपर्दछ। हवनको दशांश तर्पण, तर्पणको दशांश मार्जन, यसरी त्यो विधि विधान सहित यसरी गर्नुपर्दछ। आरती गर्ने। नीराजयामि देवेशमिन्दीवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम्। हे राधिका रमण प्रभो, हजुरलाई म निराजन गर्दैछु। निराजन पछि दिव्य भगवानका ती गुणानुवाद गाउनेवाला त्यस्ता स्तुति मन्त्रहरूद्वारा स्तुति गर्नुपर्दछ।
अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितम् वंशीनादविमोहितव्रजवधू वृन्दावने सुन्दरम् ध्यायेद्राधिकया सकौस्तुभमणिप्रद्योतितोरस्थलम् राजद्रत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। चम्किला चम्किला रत्नहरूद्वारा बनिएका सिंहासनमा बसेर भगवानले हातमा मुरली लिनुहुने, दुई भुजा धारण गर्नुहुने अनि त्यो वंशीको धुनले सबैलाई मुग्ध गराउनेवाला त्यस्ता परमात्मा, सबै ब्रजका नारीहरू पनि त्यो वंशीको धुनले मुग्ध हुने, वृन्दावनमा शोभायमान हुने, वृन्दावनका ती धूल कणहरू पनि धन्य हुने गरी लीला गर्नुहुने भगवान अति सुन्दर, शिरबाट अगाडिपट्टि झरेका ती कपालहरू पनि दौडिँदै दौडिँदै गाईहरू चराउँदै गर्दा पसिना आउँदै गरेको गालामा पसिना झर्दैछ, उता भगवानका ती कपालहरू पनि गालामा टाँसिएका छन्। त्यस्ता दिव्य अत्यन्त सुन्दर देखिने टल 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 टल्किने त्यो सुन्दर मुकुट, साथमा मयूर पंख धारण गर्नुभएका, बिजुलीको जस्तो चम्किलो पीताम्बर धारण गर्नुहुने अनि कौस्तुभ मणि सदा सर्वदा भगवानको हृदयमा विराजमान हुने त्यस्ता परमात्माको म ध्यान गर्दछु भन्दै भगवान श्री पुरुषोत्तमको ध्यान गर्नुपर्दछ। ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ। ध्यानपूर्वक त्यो हातमा लिएको पुष्प भगवान श्रीहरिका चरणमा अर्पण गर्ने। नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणी युतः। आफ्नी पत्नी सहित भएर साष्टाङ्ग प्रणति गर्नुपर्दछ, लम्पसार परेर अगाडि हात जोडेर। अथवा भगवानको चरण दाहिने चरणमा आफ्नो दाहिने हात, भगवानको देब्रे चरणमा आफ्नो देब्रे हात, यस्तो परिकल्पना गरेर लम्पसार परेर भगवानलाई साष्टाङ्ग प्रणति गर्नुपर्दछ। नौमी नित्यं घनश्यामं पीतवास समच्युतम। नमस्कार गर्दछु प्रभु हजुरलाई, सबैका कल्याणकारक हुनुहुन्छ, सबैका लागि प्राण, सबैका प्राण स्वरूप हजुर हुनुहुन्छ। यसरी ध्यान पुष्पाञ्जलि आदि गरेपछि अनि पूर्ण पात्र दिनुपर्छ। यज्ञको पूर्णताका लागि पूर्ण पात्र दिने विधान बताइएको छ। आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा। पहिले पूर्ण पात्र दिने, पूर्ण पात्रपछि आचार्यहरूलाई दक्षिणा दान गर्ने। आचार्यं तोषयेद् भक्त्या वस्त्रैराभरणैरपि। वरण गरिएका ती आचार्यहरूलाई पनि अत्यन्त जति सामर्थ्य अनुसार धन सम्पत्ति वस्त्र आभरण आदिहरूद्वारा सन्तुष्ट बनाउनु पर्दछ। अनि त्यसको प्रायश्चित्त स्वरूपमा यज्ञान्त गाई दान गर्नु पर्दछ। धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी। वत्स सहितकी गाई, बाछो सहितकी गाई, पिठ्युमा तामाको पाप्राले सजाइएको अनि हेमशृङ्गी सुनको सिङ लगाएर, सरौप्य खुरभूषिता चाँदीका खुरहरू बनाएर यसरी गाईलाई अलङ्कृत गरेर, त्यो पनि सकिँदैन भने आफ्नो सामर्थ्य अनुसार यथाशक्ति अलङ्कृत गरेर गौदान गर्नुपर्दछ। तत्पश्चात घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च। घिउ भरेर एउटा पात्रमा, काँसको पात्रमा घिउ भरेर, तिल भरेर ब्राह्मणलाई दान गर्नुपर्दछ। उमा महेश्वरं दद्यात् दम्पत्योः परिधायकम्। भगवान श्री उमा शङ्करलाई प्रसन्न पार्नका निम्ति ती ब्राह्मण दम्पतिहरूलाई सिलाएका वस्त्रहरू पनि दान गर्नुपर्दछ। त्यस्तै जोडी जुत्ता आदिहरू, धोती, उपरणा, पञ्चपात्र, कमण्डलु, औँठी आदिहरू दान गर्ने। यो दद्याद वैष्णवायैव पण्डिताय द्विजन्मने, जसले साक्षात् भगवान श्री कृष्णको वाङ्मयी मूर्ति श्रीमद् भागवतको पुस्तक दान गर्दछ भने अखण्ड सौभाग्य प्राप्त हुन्छ। यो लोकमा पनि परलोकमा पनि दिव्य भगवानको भगवत धाम प्राप्त हुन्छ। मालपुवाले भरिएका 30वटा काँसका थालहरू, ती थालहरू पनि भगवानलाई भोग लगाउनु पर्छ। त्यो मालपुवामा रहेका जति छिद्रहरू हुन्छन् त्यति हजार वर्षसम्म त्यो व्यक्ति भगवानको दिव्य धाममा बस्दछ। अनि तत्पश्चात भगवानको आज्ञाले नै उसले यदि चाह्यो भने फेरि ऊ यहाँ आउन सक्छ, तर मुक्त जीवात्मा भएर। पूर्वोक्त यी विधिहरू गर्न नसक्ने, त्यो सामर्थ्य नहुनेहरूका लागि सार्धप्रस्थद्वयं कांस्य सम्पुटं परिकीर्तितम्, 2.5 सेरको अथवा 2.5 किलो काँसको पात्र, जुन डबका बटुको जस्तो कुनै पात्र निर्माण गर्ने, अनि त्यो पात्रमा मालपुवा त्यहाँ राख्ने, भर्ने। त्यो पनि भएन भने, त्यो पनि व्यवस्था भएन भने मालपुवा बनाउने ती कच्चा सामग्रीहरू त्यसै पात्रमा राख्ने र अनि संकल्पपूर्वक मन्त्रपूर्वक ब्राह्मणलाई दान दिनुपर्छ। त्यति गर्नाले पनि यी अगाडि पूर्व बताइएका जति पनि फलहरू छन्, कर्महरू छन्, ती गरे बराबर पुण्य प्राप्त हुन्छ। पूर्व बोलाइएका ती ब्राह्मणहरूलाई, वेद आदि पाठहरू गर्ने ब्राह्मणहरूलाई अनि गाउँका छर छिमेकहरूलाई, जति पनि भक्तहरूलाई बोलाइएको हुन्छ ती सबैलाई यथायोग्य यथाशक्ति फल अन्न आदिहरू वितरण गर्नुपर्दछ। यथाशक्ति दक्षिणा आदिहरू दिनुपर्दछ। श्रीकृष्ण जगदाधार जगदानन्ददायक, भगवानको अनि प्रार्थना गर्ने, हे जगतलाई आनन्द दिनेवाला प्रभु। भगवानको नाम, भगवानको नामै आनन्द छ। हेर्नुहोस्, भगवानले जब यी सारा सृष्टि गर्नुभयो अनि आनन्द स्वरूपमा आफै त्यहीँभित्र लुक्नुभयो अरे भगवान। त्यही भएर त हामीलाई आनन्द चाहिएको छ। प्रत्येक व्यक्ति आनन्द खोज्न चाहन्छ। बिस्तारै बिस्तारै उसलाई कहीँ पनि शान्ति मिल्दैन, व्यक्ति रोकिँदैन। किन भन्दा उसलाई आनन्द चाहिएको छ, उसले आनन्दको खोजी गर्दैछ। भगवानले यो सृष्टिको निर्माण गर्नुभयो, तत्पश्चात त्यही आनन्द स्वरूप परमात्मा व्यक्तिको हृदय रूपी आकाशभित्र लुक्नुभयो। ईश्वरः सर्वभूतेषु हृदयेशेर्जुन तिष्ठति। भगवान प्रत्येक व्यक्तिका हृदयमा लुक्नु भएको छ। अब त्यो आनन्द स्वरूप परमात्मालाई प्रकट गर्ने जिम्मेदारी हाम्रो हो, अरू कसैले गरिदिएर हुँदैन। त्यो स्वयं अनुभूतिका विषयहरू हुन्छन्। भगवानलाई अनुभूति गर्ने हो, भगवत तत्त्वको अनुभूति। त्यो अनुभूतिले नै आनन्द प्राप्ति हुन्छ। व्यक्ति आज संसारभरि आनन्दका लागि भड्किरहेको छ, कतै शान्ति पाइन्छ कि? यो मायावी पर्दाभित्र बसेका हामी यही संसारमा सुख छ कि भनेर खोजिरहेका, त्यहाँ पनि भेटिएन। औँसीको रातभन्दा निष्पट तममा व्यर्थ स्वर्गै चिताए। हेर्दा हेर्दै अन्धकार जस्तो, जब वास्तविक स्वरूपको ज्ञान नभइकन हेर्दा पनि त त्यो अन्धकारमय हो नि। अज्ञानपूर्ण दृष्टिले हेर्दा सारा संसार अन्धकार देखिन्छ। त्यस्तो संसारभित्र पनि मैले त्यही सुख चिताएँ, त्यही छ कि भनेर खोज्न थालेँ शान्ति, तर अन्त्यमा कहीँ पनि छैन बाहिर जगतमा शान्ति। शान्ति खोज्नु छ भने आफूभित्र निहाल्न सिक्नुपर्छ।
शान्ति खोज्नु छ भने आफू भित्र प्रवेश गर्नुपर्छ। हामी आज बाहिरको संसारमा शान्ति खोज्छौँ, आनन्द बाहिर संसारमा छ भनेर खोजिरहेका छौँ, तर विपरीत भइरहेको छ। जहाँ जे छ त्यो वस्तु त्यहाँ खोज्दा मात्रै प्राप्त हुने हो। शान्ति हामीभित्र छ, आनन्द हामीभित्र छ। ईश्वरः सर्वभूतेषु हृद्देशेऽर्जुन तिष्ठति। भगवान भन्दै हुनुहुन्छ, प्रत्येक जीवभित्र परमात्माको सत्ता छ। आफ्नो हृदय कमलमा, हृदय आकाशभित्रबाट परमात्मालाई प्रकट गर्नुपर्छ, त्यो आनन्दलाई प्रकट गर्नुपर्छ। त्यो जिम्मेदारी हाम्रो हो। भगवानको नाम आनन्द छ। हेर्नुहोस्, त्यस्ता परम आनन्ददायक परमात्मा, त्यस्ता परमात्मा आनन्द स्वरूप हुनुहुन्छ। संसारमा परमात्मा भन्दा अलावा अरू वस्तु केही पनि आनन्दको छैन। श्री कृष्ण जगदाधार जगदानन्ददायक, आफू पनि आनन्द हुनुहुन्छ अनि जगतलाई पनि आनन्द प्रदान गर्नेवाला त्यस्ता भगवान। कामुष्मिकान कामान निखिलान पूरयासु मे। हे श्री कृष्ण भगवान, यो लोकका अनि परलोकका जति पनि कामनाहरू चाहेर मैले हजुरको आराधना गरेको छु, ती सबै हजुरले प्रदान गरिबक्स्योस् भन्दै परमात्माको ध्यान गर्नुपर्दछ। अनि भगवानलाई अति प्रसन्न भएर आराधना गर्नुपर्छ। भगवानको आराधना गर्दा चित्त प्रसन्न हुनुपर्छ। चित्ते प्रसन्ने भुवनम प्रसन्नम, चित्ते विषण्णे भुवनम विषण्णम। अतोभिलाषो यदि ते सुखे स्यात्, चित्त प्रसादे प्रथमं यतस्व। चित्त प्रसन्न राखेर भगवानको आराधना गर्नुपर्छ। यदि चित्त प्रसन्न भएन भने भगवान प्रसन्न हुनुहुन्न। भगवत प्राप्तिको द्वार हाम्रो चित्त हो। यदि चित्तलाई प्रसन्न राख्यौँ भने द्वार खुला छ परमात्मालाई भेट्ने। यदि चित्त संकुचित छ भने, चित्त मलिन छ भने परमात्मातिर जाने द्वार पनि बन्द हुन्छ। चाहे हामीले जतिसुकै मन्त्र जप गरौँ, जतिसुकै ध्यान गरौँ, जतिसुकै समाधि गर्न खोजौँ, तर कदापि भगवत प्राप्ति हुन सक्दैन। भगवत प्राप्ति गर्ने मुख्य द्वार भनेको हामीभित्र भएको चित्त हो। त्यही चित्त प्रसन्न राखेर भगवत भक्ति गर्नुपर्दछ। यसरी प्रसन्न चित्तपूर्वक भगवानको ध्यान गर्ने, प्रभु यो दास हजुरका लागि छ, हजुरमा समर्पित भएको छ, हजुरले भनेका ती वचनहरू सम्झँदै, हजुरले गर्नुभएका ती प्रतिज्ञा वचनहरू सम्झिँदै यो दासको उद्धार गर्नुहोस् भनेर प्रार्थना गर्ने। ती बोलाइएका ब्राह्मणहरूलाई, आचार्यहरूलाई अनि परिजनहरूलाई सबैलाई भोजन विस्तारपूर्वक अति स्वादिला स्वादिला पक्वान्नहरू निर्माण गरेर अनि उहाँहरूलाई परिवेषण गर्ने, दिने, अति श्रद्धापूर्वक विनम्र भावले सोध्ने, प्रभु के चाहियो, के सेवा गरौँ भन्दै अनि आफूले आफूलाई धन्य पनि मान्ने। धन्योस्मि अनुगृहीतोस्मि जातं मे जन्म सार्थकम। मेरो जन्म कति सार्थक भयो नि, आज म कति भाग्यमानी रहेछु। यो भावना हमेशा हामीभित्र हुनुपर्छ। हेर्नुहोस्, यत्रो विशाल ब्रह्माण्डमा हामीलाई भगवानले मनुष्य बनाएर पठाउनु भएको छ अनि प्रत्येक हाम्रा शरीरका अङ्गहरू सबै ठिक छन्, मस्तिष्क ठिक छ, आँखाहरूले काम गरिरहेका छन्, हातले काम गर्दैछन्, कानहरूले कथा श्रवण गर्न सकिरहेका छन्, आँखाले भगवानको दर्शन गर्न पाइरहेको छ। यहाँभन्दा अरू सौभाग्य के हुने? परमात्माले जे दिनुपर्ने त्यो दिइसक्नुभयो। अब त्यसपछि अरू चाहिँदा हामीले आफ्नो पुरुषार्थ गर्नुपर्छ। सधैँ कृतार्थ हुने, कृतज्ञ हुने परमात्मा प्रति।
सबैप्रति कृतज्ञ रहने सुखको मूल अनुभूति त्यहाँबाट सुरु हुन्छ। सबैप्रति आभार व्यक्त गर्ने, सबैप्रति कृतज्ञता व्यक्त गर्ने। अरूलाई कृतज्ञता दिनु भनेको आफू शान्त हुनु पनि हो। अरूलाई श्रेय दिनु आफू शान्त हुने हो। आफूभित्र भएका जति पनि विकारहरू छन् ती विकार बिस्तारै बिस्तारै नाश हुँदै जान्छन्। आफ्नो चित्त प्रसन्नपूर्वक आफूलाई धन्यता महसुस गर्दा ती अरू केही पनि रहँदैनन्। यसरी आफूले आफूलाई कृतार्थ मान्ने, अहो म आज कति धन्य भएको छु जुन मैले यो महिनाभर पुरुषोत्तम भगवानको आराधना गरेँ, आज ब्राह्मणहरूलाई मैले खुवाउन पाइरहेको छु, भोजन गराउँदैछु भन्ने त्यस्तो भाव राख्ने। अनि यथालब्धोपचारद्वारा ती आचार्यहरूको सेवा गरेर ताम्बुल आदि प्रदान गर्ने, ती बोलाइएका पहिले वरण गरेका ब्राह्मणहरूलाई विदाई गर्ने, घरसम्म पुर्याइदिने। अनि त्यसपछि आएर भगवान श्री पुरुषोत्तमको ध्यान वन्दना गर्दै, प्रभु मैले जे जति जाने, जति मेरो सामर्थ्य थियो त्यो अनुसार मैले गरेको छु, जे जस्तो भए पनि हजुरले स्वीकार गरिबक्सनेछ भनेर प्रार्थनापूर्वक यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम भन्दै भगवान श्री हरि अच्युत भगवानको नाम स्मरण गर्दै आफूले गरेका कर्महरू भगवानमा समर्पण गर्ने। प्रभु मैले जे जति सके त्यो हजुरलाई अर्पण गरेको छु। यदि विधिमा त्रुटि हुन गयो भने मन्त्रहरूद्वारा अथवा ब्राह्मणका ती वचनहरूद्वारा यो कर्म पवित्र होस् भन्ने त्यस्तो भावना राख्ने। अन्त्यमा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि भन्दै भगवानमा आफूले गरेका कर्महरू सबै भगवानमा समर्पण गर्नुपर्दछ। यिनै गाथाहरूका साथमा यो पञ्चविंश अध्यायलाई पनि यहीँ परिपूर्ण गरिन्छ। अब यहाँभन्दा अगाडिका प्रसङ्गहरू आउने सत्रमा, आउने श्रृङ्खलामा। अहिलेलाई भने जय श्रीमन्नारायण।